उज्यालो नेपाल पार्टीका संरक्षक एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भेटवार्ता गरेका छन्। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा सक्रिय भूमिकामा प्रवेश गरेसँगै घिसिङले बालेनसँगको भेटको तस्बिर सार्वजनिक गर्दै देश विकासका मुद्दामा सहकार्य गर्ने बताएका छन्। तस्बिर राख्दै कुलमान घिसिङले भनेका छन्, देश बनाउने अभियानमा हामी सँगै छौँ। कुलमान घिसिङले सामाजिक सञ्जालमा तस्बिर राख्दै यसो बताए पनि मेयर बालेन शाह र कुलमान बीच भेटमा के कुराकानी भयो भन्ने विषय यतिबेला आम चासोको विषय बनेको छ। मेयर बालेन शाहको सचिवालय स्रोतका अनुसार यो भेट शनिबार साँझ मेयर बालेनको निवासमै भएको थियो। दुवै नेताबीच भेटवार्तामा देशको समसामयिक राजनीतिक अवस्था र विकासका एजेन्डा र वैकल्पिक शक्तिका रूपमा कसरी अगाडि बढ्ने भन्ने विषयमा गम्भीर छलफल भएको छ। विशेष गरी उज्यालो नेपाल पार्टी खोल्दा नै बालेनसँग पटक पटक छलफल भएको र पार्टी खोलिसके पछाडि बालेनलाई नै भेटेर कुलमान घिसिङले छलफल गरेका छन्। यस विषयमा आगामी निर्वाचनसम्ममा दुवै मेयर बालेन शाहको समर्थनमा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी मिलेर अगाडि बढ्ने विषयमा कुराकानी भएको बताइएको छ। हालै मात्र उज्यालो नेपाल पार्टी घोषणा गरेका घिसिङ र स्वतन्त्र रूपमा निर्वाचित भई चर्चित मेयर बालेन शाह बीचको यो भेटलाई धेरैले आगामी दिनमा सम्भावित सहकार्यको संकेतको रूपमा हेरिरहेका छन्। मेयर बालेन शाहको सचिवालयले समेत यो पुष्टि गरेको छ। दुई नेताबीच आपसी रूपमा गम्भीर छलफल भएको छ। विशेषतः पछिल्लो राजनीतिक अवस्थाको विषयमा छलफल भएको छ भने आगामी निर्वाचनमा कसरी मिलाएर अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको छ। त्यसमा मेयर बालेन शाहले उज्यालो नेपाल पार्टीका संयोजक समेत रहेका घिसिङलाई सकारात्मक जवाफ दिएका छन्। जेनजी आन्दोलनले बदलिएको राजनीतिक परिस्थितिपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र नयाँ वैकल्पिक शक्ति निर्माणमा यतिबेला एकजुट भएको छ। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर कुलमान घिसिङले अगाडि बढाएको वैकल्पिक शक्ति निर्माणको सपनाले अझै मूर्त रूप भने लिइसकेको अवस्था छैन। त्यसलाई मूर्त रूप दिनकै लागि मेयर बालेन शाहसँग पछिल्लो समय उनकै निवासमा पुगेर भेटवार्ता गरिएको हो। घिसिङले सुरुमा सुमना श्रेष्ठ लगायतका युवाहरूसँगको छलफललाई तीव्रता दिएका थिए। यद्यपि उज्यालो नेपाल पार्टी दर्ता अगाडि नै त्यो प्रयास भने सफल भएन। त्यसपछि घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पनि एकताको प्रस्ताव गरी अगाडि बढाएका थिए। रासोपाले शर्त नै अगाडि सारेपछि उनीहरूबीचको एकताको प्रयास भने तत्काल सफल हुन सकेन। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका पार्टी सभापति रवि लामिछाने बाहेकका नेताहरूसँग पार्टी एकता हुन सक्ने लाइनमा घिसिङ रहेका छन्। रासोपाले भने कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग नभएर आइतबार विवेकशील साझा पार्टीसँग एकता गर्यो। यो एकताले रासोपाको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण हुन सक्ने बलियो सन्देश प्रवाह भइरहेका बेला मन्त्री घिसिङ मेयर बालेन शाहलाई भेट्न उनकै निवासमा पुगेका हुन्। रासोपा र विवेकशील साझा पार्टी एकता भएको दिन आइतबार नै घिसिङले मेयर बालेन शाहसँग भेटवार्ता गरेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। एकातिर रासोपाले एकता गर्न इन्कार गरिरहेका बेला अर्कोतिर घिसिङले देश बनाउने अभियानमा हामी सँगै छौँ भनेर बालेनसँगको भेटको तस्बिर पोस्ट गर्नुलाई यति बेला नेपाली राजनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
आज म धेरै ढिलो भएँ। बिहानै 9-10 बजे नै हामी चाहिँ भेटघाटको कार्यक्रम थियो, धेरै ढिलो, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँले जति पनि राख्नु भएको छ एउटा मागको रूपमा, त्यो मागको रूपमा राखेको जुन कागजपत्र मैले प्राप्त गरेको छु, काठमाडौँमा गएर हामी अध्ययन गर्छौँ। अध्ययन गरेर त्यसको चाहिँ आवश्यक कार्यान्वयनमा सम्बन्धित निकायमा पठाउनेछु। र अहिले मुख्य गरेर जेनजीका साथीहरू यहाँ घाइते हुनुहुन्छ। अब यहाँ घाइते हुनुहुन्छ, शहीद परिवारका साथीहरू पनि आउनु भएको छ र उहाँहरूको जुन भर्खरै भन्नुभयो त्यो चाहिँ उपचारको विषय सरकारले सबै उपचार गर्छ। दोस्रो चरण, तेस्रो चरण जति उपचार गर्छ र उहाँहरूलाई आवश्यक शिक्षा स्वास्थ्यको विषयमा हामी सम्पूर्ण रूपले सरकारले त्यो व्यवस्था, स्वास्थ्यको पनि सबै कुरा हामी त्यो हिसाबले जेनजीका जति पनि घाइते छन्, शहीद परिवारका छन्, शिक्षा र स्वास्थ्य अरू पनि विषयहरूमा हामी त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने भनेर क्याबिनेटले डिसिजन पनि गरेको छ।
अलिकति ठुलो स्वर बोल्नुभयो भने सहज।
र यो शहीद परिवारको साथीहरूको हामीले गर्नुपर्ने रोजगारीका विषय, इभन हाम्रो जति पनि घाइते परिवारका साथीहरू छन् उहाँहरूलाई पनि रोजगारीको विषय पनि हामीले गम्भीर रूपमा छलफल गरेर अगाडि बढिरहेका छौँ। विशेष गरेर जेनजी परिवार र जेनजी का साथीहरूका घाइते परिवारका साथीहरूलाई हामीले गर्नुपर्ने सम्पूर्ण सहयोग साथ रहनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र बाँकी सबै साथीहरूले जुन जुन माग पेश गर्नुभएको छ, सडकका, भवनका, गुम्बाका, सिँचाइका र विद्युतका हाम्रो मन्त्रालय अन्तर्गत परेका सम्पूर्ण मागहरू सम्बन्धित निकायबाट हामी टुङ्ग्याउँछौँ, सम्बन्धित निकायमा पठाएर कार्यान्वयन गर्नेछु। र अब केही साथीहरूले राजनीतिक विषय पनि गर्नुभएको छ। चुनाव हुँदैछ, चुनाव आगामी फागुन 21मा चुनाव हुँदैछ। फागुन 21मा हुने चुनावमा तपाईँले नयाँ र परिवर्तनकामी शक्तिहरू एक हुनुपर्छ भनेर भन्नुभएको छ। त्यो अति जरुरी छ, एकदमै आवश्यक छ। मैले आह्वान गरिरहेको छु, सबै एक हुनुपर्छ। इतिहासमा एउटा अवसर आएको छ, त्यो अवसर सबैले चाहिँ प्रयोग गर्नुपर्छ, त्यसलाई सदुपयोग गर्नुपर्छ। हामी अलग अलग होइन, एक भएर जानुपर्छ भन्ने पनि हामीले भनिरहेका छौँ। सबै एक हुनुपर्छ। नयाँ र परिवर्तनकामी शक्तिहरू एक भएर नयाँ चाहिँ शक्ति तयार गरेर एउटा आगामी सरकार, एउटा परिवर्तनकामी शक्तिहरूको सरकार बन्नुपर्छ। त्यो हिसाबले सबै जेनजीका साथीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि धारणा। त्यो भएको हुनाले त्यो हिसाबले सबै एक भएर अगाडि बढ्नलाई पनि म आह्वान गर्दछु। अब विभिन्न पार्टीका नयाँ पार्टी, नयाँ शक्ति भनेर उदाएका पुराना पार्टीहरू सबै एक भएर आउँछ भन्ने हाम्रो पनि धारणा। त्यो भएको हुनाले त्यो हिसाबले सबै एक भएर अगाडि बढ्नलाई पनि म आह्वान गर्दछु। अब विभिन्न पार्टीका नयाँ पार्टी, नयाँ शक्ति भनेर उदाएका पुराना पार्टीहरू सबै एक भएर अगाडि बढ्नलाई पनि म आह्वान गर्दछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।